सबै साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको PKB क्लासेसमा। आज पनि हामी एउटा साथी लिएर आइसकेका छौँ जुन चाहिँ वही आधार र वही समानान्तर रेखाहरू बीच बनेको चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भन्ने रहेछ। यहाँ वही आधार BC र वही समानान्तर रेखाहरू BC र AD को बीचमा दुईवटा त्रिभुज र दुईवटा चतुर्भुजहरूका निर्माण भएछन्। थाहा दिएको एउटै आधार र वही समानान्तर रेखाहरू बीच दुई सचको समानान्तर चतुर्भुजको निर्माण भएका छन्। प्रमाणित गर्नुपर्ने चतुर्भुज ABCE को क्षेत्रफल, ABCE को क्षेत्रफल बराबर चतुर्भुज BCDF, BCDF को क्षेत्रफल। रचनामा के दिएछ भने CD सँग समानान्तर BF, CD सँग समानान्तर BF र AB सँग समानान्तर CE, AB सँग समानान्तर CE रहेका छन्। तथ्य 1 मा त्रिभुज ABF को क्षेत्रफल, त्रिभुज ABF को क्षेत्रफल बराबर त्रिभुज CDF को क्षेत्रफल, CDE को क्षेत्रफल, त्रिभुज CDE को क्षेत्रफल। कारण 1 मा के लेख्ने? वही आधार BC र वही समानान्तर रेखाहरू BC र AD बीच, BC र AD बीच त्रिभुजको निर्माण भएकाले, त्रिभुजको निर्माण भएकाले। तथ्य 2 मा त्रिभुज ABF को क्षेत्रफल, त्रिभुज ABF को क्षेत्रफल बराबर 1/2 चतुर्भुज त्रिभुज ABF को क्षेत्रफल बराबर 1/2 चतुर्भुज ABCE को क्षेत्रफल, ABCE को क्षेत्रफल। रिजन 2 मा के लेख्ने? विकर्ण BF ले विकर्ण BF ले चतुर्भुज ABCE, चतुर्भुज ABCE लाई दुई भागमा विभाजन गरेका छन्, विभाजन गरेका छन्। तथ्य 3 मा के लेख्ने? त्रिभुज CDE को क्षेत्रफल बराबर चतुर्भुज BCDF, चतुर्भुज BCDF को क्षेत्रफल, BCDF को क्षेत्रफल। रिजनमा के लेख्ने? विकर्ण CE ले, विकर्ण CE ले चतुर्भुज BCDF लाई दुई भागमा विभाजन गरेका छन्। तथ्य 4 मा के लेख्ने? ABCDE यो बराबर यो भयो। अब के हुन्छ? 1/2 चतुर्भुज चतुर्भुज ABCE को क्षेत्रफल बराबर 1/2 चतुर्भुज BCDF को क्षेत्रफल। रिजनमा के लेख्ने? अनुरूप त्रिभुज भएकाले, अनुरूप त्रिभुज भएकाले। अब लेखिए तथ्य 5 मा चतुर्भुज ABCE को क्षेत्रफल बराबर चतुर्भुज BCDF को क्षेत्रफल। तथ्य